नेपालको मिडियामा महिला राजनीतिक कर्मीको कभरेजको सुरुवात विक्रम सम्वत 2016 सालदेखि भएको हो। नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुराइनका बारेमा विक्रम सम्वत 2016 साल जेठ 13 गते बुधबार गोरखापत्रमा समाचार प्रकाशित भएको थियो। नेपालको पहिलो निर्वाचित मन्त्रीमण्डल सङ्गठित, प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, उपप्रधानमन्त्री श्री सुवर्ण शमशेर, उपमन्त्री पदमा महिला पनि शीर्षकमा प्रकाशित उक्त समाचारमा उपमन्त्री पदमा महिला पनि उपशीर्षक दिएर महिला पनि भनी अचम्म भाव प्रकट गरिए झैँ गरिए पनि उनको राजनीतिक परिचय स्पष्ट रूपमा दिइएको थियो। उनी स्वास्थ्य र स्वायत्त शासन उपमन्त्री बनेकी थिइन्। विक्रम सम्वत 1971मा सुदूरपश्चिमको डोटीमा जन्मिएकी द्वारिका देवी ठकुरानी 2007 सालको सशस्त्र क्रान्तिमा सहभागी भएर 32 दिन जेल परेकी साहसिक महिला हुन्। विक्रम सम्वत 2015को आम निर्वाचनमा डडेलधुरा जिल्लाबाट नेपाली काङ्ग्रेसको उम्मेद्वार बनेकी उनले 3903 मत ल्याएर लक्ष्मी दत्त भट्टलाई पराजित गरी सांसद बनेकी थिइन्। नेपालको राजनीतिमा महिलाको सक्रिय सहभागिता पनि उनकै पालादेखि भएको हो। महिला र मिडियालाई जोडेर हेर्दा विश्वव्यापी रूपमै मिडियासँग महिलाहरूको गुनासो रहेको पाइन्छ। विशेष गरी महिला राजनीतिक कर्मीहरूको मिडियासँग प्रशस्तै गुनासा र असन्तुष्टिहरू देखिन्छन्, जुन विभिन्न सभा, समारोह र कार्यक्रमहरूमा प्रकट भइरहेका हुन्छन्। यसै सन्दर्भमा महिला र राजनीतिलाई लिएर सञ्चार माध्यममा के कस्ता सामग्रीहरू प्रकाशित भइरहेका छन् भनेर मिडिया एडभोकेसी ग्रुप म्यागले सञ्चारको मूल प्रवाहमा महिला राजनीतिक कर्मीहरूलाई लिएर सन् 2021मा पहिलो पल्ट सञ्चार अनुगमन गरेको थियो। त्यतिबेला नेपालको मेन स्ट्रिम मिडियामा 5.84% कभरेज भएको पाइयो। नेपालको सङ्घीय सांसद र प्रादेशिक सांसदमा 33% महिलाको सहभागिता अनि मिडियामा भने 6% पनि नपुगेको कभरेज। त्यसपछि सन् 2022, 23 र 24मा कभरेजको प्रतिशत बढ्दै गएर अहिले समग्रमा 13% पुगेको छ। यद्यपि नेपालको राजनीतिमा 33% महिला सहभागिताको मुद्दामा मिडियाको सकारात्मक भूमिका रहेको थियो। मिडिया एडभोकेसी ग्रुप म्यागले युएन वुमनसँगको सहकार्यमा महिला राजनीतिक कर्मीको मिडिया कभरेजलाई लिएर मिडिया हाउस तथा मिडिया कर्मीहरूसँगको श्रृङ्खलाबद्ध छलफल र अन्तर्क्रियापछि मिडिया कम्प्याक्ट तयार गरेको छ। बागमती प्रदेशको काठमाडौँ, लुम्बिनी प्रदेशको बुटोल र गण्डकी प्रदेशको पोखरामा भएको महिला राजनीतिक कर्मी तथा पत्रकार सम्पादकहरूसँगको छलफलपछि मिडिया कम्प्याक्ट तयार गरिएको हो, जसका लागि सुरुमा विज्ञ सल्लाहकार समिति एक्सपर्ट एडभाइजरी कमिटीको गठन गरिएको थियो। उक्त कमिटीमा पूर्व मन्त्री तथा सांसदहरू सीता गुरुङ, विद्या भट्टराई, प्राध्यापक कुन्द दीक्षित, डाक्टर महेन्द्र विष्ट, गुणराज लुइटेल, नितु पण्डित हुनुहुन्थ्यो। विज्ञ सल्लाहकार समितिको 2025को अगस्त महिनामा बसेको बैठकपछि कार्यक्रमको प्रारम्भ भएको थियो। सन् 2025को सेप्टेम्बरमा लुम्बिनी प्रदेशको बुटोलमा महिला सांसद तथा राजनीतिक कर्मीहरू र पत्रकार तथा सम्पादकहरूसँग छुट्टा छुट्टै छलफल सम्पन्न भयो। यसैगरी काठमाडौँमा र पोखरामा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। यी सबै कार्यक्रममा महिला सांसद तथा राजनीतिक कर्मीहरूले मिडियाले महिला राजनीतिक कर्मीहरूका आवाजलाई कम स्थान दिने गरेको बताउनु भएको थियो। पत्रकार तथा सम्पादकहरूले आफूहरूले नियतवश नछुटाएको बताए। साथै महिला राजनीतिक कर्मीको आवाज आफ्नो मिडियामा कम आएको महसुस भएको आत्मसात पनि गरे। यसरी श्रृङ्खलाबद्ध छलफलपछि मिडिया कम्प्याक्टको मस्यौदा तयार गरियो। मस्यौदा मिडिया कम्प्याक्टलाई फेरि सोही समूहसँग छलफल गरी परिमार्जन गरेर पूर्णता दिइयो। साथै उक्त दस्तावेजमा सहमति जनाउँदै सम्पादक तथा प्रकाशकहरूले हस्ताक्षर समेत गर्नुभयो। मिडिया कम्प्याक्टमा प्रस्तावनासँगै महिला राजनीतिक कर्मीहरूको निष्पक्ष र सन्तुलित कभरेजको सम्बन्धमा, राजनीतिक र आर्थिक बहसमा समान प्रतिनिधित्वका सम्बन्धमा, अनलाइन लैङ्गिक हिंसा सम्बन्धी जिम्मेवार रिपोर्टिङ सम्बन्धमा, लैङ्गिक संवेदनशील र जिम्मेवार पत्रकारिता अभ्यास सम्बन्धमा, लैङ्गिक पूर्वाग्रहयुक्त गलत सूचनाका विरुद्ध कदम सम्बन्धमा, जिम्मेवार सामाजिक सञ्जाल सञ्चालन र सुरक्षित डिजिटल सहभागिता सम्बन्धमा पत्रकार तथा सञ्चारकर्मीहरूले ध्यान दिनुपर्ने कुरा उल्लेख गरिएको छ। मिडिया कम्प्याक्टमा पत्रकारिता क्षेत्रको विकासका लागि काम गर्ने संस्था, पत्रकार तथा सञ्चार माध्यमको साझा संस्था तथा नियामक निकायका लागि पनि सुझावहरू दिइएको छ। महिला राजनीतिक कर्मी, पत्रकार, सम्पादकहरूसँगको कार्यशाला र मिडिया कम्प्याक्टको निर्माणपछि काठमाडौँ, बुटोल र पोखराका पत्रकारहरूलाई ओरिएन्टेसन कार्यक्रमको आयोजना गरिएको थियो।